च्याङ्बा र मैच्याङको छोरी।
म चाहिँ बच्चाको बाउ बनिसकेँ।
ल ह्याप्पी फ्यामिली।
छोरी पाएँ है साथीहरू।
खुसी भयो।
खुसी भयो।
मैच्याङको चाहिँ नर्मल चाहिँ हुन सकेन साथीहरू।
बेबी चाहिँ ल्याइसकेको छ।
लसम्म च्याङ बलकुमसम्म चाहिँ युट्युब च्यानलमा। सो साथीहरू, अनि अहिले चाहिँ मैच्याङलाई चाहिँ अब के गर्ने होइन, अब हामीले चाहिँ सकेसम्म चाहिँ अब नर्मलै गर्ने भनेर चाहिँ आज समय जस्तै 6-7 दिन चाहिँ भयो होला हामी हस्पिटल बसेको साथीहरू होइन। अब हिजोदेखि औषधि पनि चलाएको थियो, अनि औषधि चलाए पनि अनि आज फेरि सलामबानीमा त्यसमा पनि औषधि चलाएको थियो। अनि अझै पनि उसले चाहिँ सकेसम्म हामीले नर्मलै गर्ने भनेर चाहिँ अब डक्टरको सल्लाह सुझावसँग हामी पनि त्यही अनुसार अब चाहिँ अब लागि परेको थियो।
यो ठाउँमा टेन्सन हुँदैन।
तर अनि मैच्याङको चाहिँ नर्मल चाहिँ हुन सकेन साथीहरू। त्यही भएर चाहिँ अहिले मैच्याङलाई चाहिँ उता अपरेसन गर्ने ठाउँमा चाहिँ लगेको छ। अब त्यही हो साथीहरू, हेर्दै गरिदिनु होला। अब एकछिनपछि चाहिँ अब त्यस्तै आधी घन्टा बढीको होइन, 20-25 मिनटमा चाहिँ अब मैच्याङलाई चाहिँ अब होइन, अब सानो मैच्याङ आउँछ कि के आउँछ होइन, अब त्यो हेर्दै गर्नु होला साथीहरू। बिचरा यता चाहिँ आमा चिन्ता गर्दै हुनुहुन्छ होइन, के छैन अब चिन्ता त लागिहाल्छ नि।
नरुनु भनेको है आमालाई।
यता चाहिँ पेमा होइन पुरै आशयको पर्खाइमा छ।
छिटो आइज भनेको क्या हस्पिटलमा, छिटो आइज है।
अब आफ्नो छोरी हो होइन, अब चिन्ता त लागिहाल्छ नि। अब मलाई नि अब धेरै अब चिन्ता त लागिरहेछ। अब 15-20 मिनट 25 मिनट अब बढीको अब 30 मिनट हुनसक्छ। अब त्यही हो साथीहरू होइन, चिन्ता चाहिँ अब हुँदो रहेछ। हिजोसम्म चाहिँ अब के छैन, अब नर्मलै अब अपरेसन गर्नु पऱ्यो भने अब के छैन जस्तै हुँदो रहेछ। अब भए पनि अब आखिरमा अब त्यही समय आइसकेपछि चाहिँ अलि अब हुन त मनमा अब धेरै नै गाह्रो हुँदो रहेछ। त्यही भएर अब बिहानदेखि अब खाना चाहिँ आइसकेको थियो, मैले खाना पनि खाएको छैन। बिचरा उता आमा पनि बिरामी, यता दिदी चाहिँ पनि हिजोदेखि नै बिरामी रहेछ दुईजना। अनि उनीहरूले चाहिँ दुईजना पनि गाह्रो भइरहेछ। भए पनि आमा चाहिँ बिचरा धेरै चिन्ता गर्दै हुनुहुन्छ। अब हेरौँ एकछिनपछि अब खुसीको समय पनि आउँछ होइन, अब हेर्दै गरिदिनु होला साथीहरू होइन। अनि त्यही हो, अब च्याङ्बो आउँछ कि मैच्याङ आउँछ अब त्यो एकछिनमै थाहा हुनेछ तपाईँहरूले। अनि हाम्रो अब त्यही हो होइन, अब एकछिनपछि भेट्छ है साथीहरू। ल
Few moments later.
ल फाइनल्ली बेबी चाहिँ ल्याइसकेको छ। सानो मैच्याङ आइसकेको छ।
आमा
टिकटकमा भाइरल गर्छ
नानी के बाबु भयो? नानी।
ल बधाई छ ज्वाइँलाई धेरै धेरै।
आमा चिन्यो? को चिन्यो?
म ठुलो मम्मी भइसकेँ फाइनल्ली।
ल ठुलो मम्मी उहाँ चाहिँ
एकछिन बख न बहिनी।
अहिले चाहिँ आमा पनि खुसी हुनुहुन्छ होइन।
ल भोलि भो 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 भो
भयो भयो, तिमीले सक्दैन, भोलि पर्सि बोक्ने ल, भोलि पर्सि बोक्ने।
ल यो बुनु त हाँस्दो पो रहेछ त।
उताबाटदेखि नै किन्न लगाएको।
ल ह्याप्पी फ्यामिली। ल
ल
बधाई छ फेरि मामा एकचोटि दोस्रोचोटि मामा हुनुभएकोमा हजुरलाई। ल पेमालाई बुनु हेर्नलाई एकदम हतार भइसक्यो।
यही नै
तिमीले हुँदैन नि सानो, तिमी सक्दैनौ।
तिमीले त सक्दैन, तिमी त छोरी हो।
भोलि पर्सि ठुलो भएपछि लिने ल तिमी चाहिँ।
आइज पछि लिने ल। हाम्रो सानो बुनो आयो।
मम्मी चाहिँ अघि रोइराख्नु भएको थियो, अहिले चाहिँ एकदम धेरै मास्क फुकाल्नु न।
खुसी भयो, खुसी भयो,
खुसी भयो? कस्तो लाग्यो नातिनी?
राम्रै लाग्यो।
हो ल खुसी हुनुपर्छ, टेन्सन लिनु हुँदैन, सबै कुरो राम्रै हुन्छ।
नगर नगर।
ल साथीहरू, अनि मैच्याङ चाहिँ ज्वानो झोल खाँदैछ है सुप। बिचरा भर्खर अहिले खाएको भने जस्तो चिज चाहिँ हिजोदेखि नै भोकै हो। अनि रातिदेखि चाहिँ अलिअलि तातो पानी अनि के भन्छ त्यही कालो चिया है, त्यो मात्र खाएको छ। अनि अहिले चाहिँ उसले चाहिँ झोल पनि खान मिल्ने रहेछ।
ज्वानो खाँदैछ ल।
ल ज्वानो झोल खाँदैछ है ल हाम्रो मैच्याङ चाहिँ।
खोक्न पनि नमिल्ने रहेछ, पुरा दुख्ने के, खोक्दा नि यहाँ दुख्ने के, हाँस्नै नहुने।
पुरा गाह्रो हुन्छ नि त है।
अन्त
ल खाँदै गर।
ल सुत्केरी भएर नि यहाँ ज्वानो खाँदैछ।
ल ल अब एकछिन आराम गर ल, खाँदै गर ल। त्यही हो होइन, अब खुसी लाग्यो अब होइन, त्यत्रो दिन पनि बस्यो हस्पिटलमा बस्यो। अझै पनि कम्तीमा 3-4 दिन चाहिँ हामी हस्पिटलमा हुन्छ होला साथीहरू। त्यही अनि हाम्रो अब यो यस्तो बेला अब होइन, तपाईँहरू पनि अब प्रतीक्षा गर्नु भएको होला के छ कस्तो भयो होला भन्ने होइन। त्यही आशाले गर्दा चाहिँ अब हामीले चाहिँ तपाईँहरूकै लागि भनेर चाहिँ हामीले चाहिँ अनि छोटो मिठो चाहिँ भ्लग राखिदिएको छ, अनि हेरिदिनु होला। त्यही हो, अनि मैच्याङ र अब सानो मैच्याङ होइन, मैच्याङ दुइटा छ है अब चाहिँ, सानो मैच्याङ र ठुलो मैच्याङ दुईजना चाहिँ एकदमै राम्रो छ होइन। त्यही हो, अनि त्यही भन्न चाहन्छु। अनि सबैजनाले चाहिँ मैले कमेन्ट हेरेको थिएँ होइन, जेन्जी जेन्जी भनेर होइन। अब हाम्रो चाहिँ अब लामा विधिबाट हुन्छ नामकरण गर्ने अब होइन, त्यो सबै अब न्वारन गरिसकेपछि हुन्छ होइन। अब के नाम राख्दा चाहिँ हुने रहेछ उसले सबै चाहिँ अब त्यतिकै हाम्रो मन खुसीले राख्न मिल्दैन।
अब त्यो चाहिँ अनि अब हाम्रो लामाको विधिबाटै अब बुद्धिस्ट कल्चर अनुसार त्यही अनुसार हुनेछ भने अब हामीले चाहिँ जिस्काएर चाहिँ उसलाई होइन त्यही राख्नेछौँ होइन, जिस्काएर पनि होइन। कहिलेकाहीँ यस्तो समयमा पाएको थियो भने एउटा याद पनि हुन्छ नि, त्यही भएर हामीले अब हुन्छ नि तपाईँहरूको अब उसले पनि त्यही नाम पनि हामी अब जिस्केर अब यस्तोमा राख्नेछौँ साथीहरू। त्यही साथीहरू अनि यति भन्दै अनि आज चाहिँ अब म अब त्यति बोल्न पनि चाहेन, किनकि अब म पनि धेरै नै थाकिरहेको छु अनि यता डिस्टर्ब पनि हुन्छ बच्चा आमालाई।
फाइनली डेलिभरी पनि भइसकेको छ। अनि सो त्यस्तै गाह्रो अप्ठ्यारो भनेको त अब दुःख नपाइकन नदुखिकन हुने चिज चाहिँ केही पनि छैन रहेछ। सो फाइनली डेलिभरी चाहिँ भइसकेको छ अनि हाम्रो बुन्टु पनि एकदमै राम्रो छ। सो धेरैजना चाहिँ यही भ्लगको चाहिँ प्रतीक्षामा थियो भने सो भ्लग हेरेर साथ दिने सबैजनालाई धेरै धेरै थुचेसी धन्यवाद। म पनि अलिकति ठुलो स्वरले बोल्न सक्दैन, जस यो भिडियो पनि त्यति साह्रो राम्रो बोलेर यताउता प्लानिङ गरेर बनाएको त होइन, जस अब के के छ त्यो चाहिँ च्याङमाले के के क्लिप्सहरू खिचेको रहेछ होइन। अनि thank you so much specially हाम्रो शिर मेमोरीको डक्टर नर्सहरू सम्पूर्णलाई अनि अल हाम्रो शिर मेमोरी हस्पिटलको फ्यामिलीलाई एकदमै धेरै माया दिनुभएको छ। बिचरा अपरेसन रुमभित्र पनि भिडियो गर्दै हुनुहुन्थ्यो। सो मैले केही क्लिप्सहरू पनि राखेको थिएँ भने सबैजनालाई धेरै धेरै धन्यवाद। र सकुशल छ म चाहिँ, अनि बच्चा पनि राम्रो छ। अनि सो अलिकति एनर्जी बढ्यो, अझ राम्रो भयो भने चाहिँ सो नेक्स्ट भिडियोमा बोलाउँला गाइजहरू। अनि मेरो च्याङमाले त्यति साह्रो भन्नु पनि आउँदैन, अनि मलाई पनि हल्का गाह्रो छ भने सो अनि अब चाहिँ अहिले चाहिँ सुकेरी भएर पनि ज्वानो सानो खाइसकेको छ। अब अलिकति ज्वानो खाएपछि त दुध आउँछ होला नि त, त्यही भएर चाहिँ अब बच्चालाई एकछिनमा दुध पनि दिनेछ। र त्यस्तै हो। अनि छोटो मिठो भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामी अनि हाम्रो सबैजना युट्युब फ्यामिलीलाई thank you so much. हामी पुरा खुसी छ, तपाईँहरू कतिको खुसी छ? अनि के पायो भनेर के भन्छ अरे कमेन्ट कुदाउँदै थियो। सो फाइनली छोरी पाएँ है साथीहरू। ल यति भन्दै हामी चाहिँ भ्लग इन गर्छु म, बेसी बोल्नु पाउँदैन।
अनि एउटा कुरो छ त मैचा, अनि हाम्रो छोरीको नाम चाहिँ छ नि सबैजनाले चाहिँ मैले कमेन्ट हेरेको होइन यसमा टिकटकमा। अब अहिले चाहिँ जेनजी ग्रुपले चाहिँ पुरै गऱ्यो नि त होइन, यस्तो समयमा चाहिँ होइन यस्तो छोरी राम्रो पाएछ अरे होइन, सबैजनाले चाहिँ नि नाम चाहिँ जेनजी राख्नु अरे कि जेनजी। सबै कमेन्ट त्यही छ, के भन्न चाहनुहुन्छ ल?
आन्दोलन राखिदिन्छु। म हाँस्नु मिल्दैन कि गाइजहरू, अब त्यो त नौरनमा सोचौँ न कि।
चम्चा हुँदैन।
तर अझै पनि हामी चाहिँ हस्पिटलमा 4-5 दिन बस्न सक्ने सम्भावना छ। र नेक्स्ट भ्लगमा चाहिँ अलिकति म सक्ने भएपछि चाहिँ अपडेट दिनेछु च्याङबा अनि मैले। सो फाइनली डेलिभरी भइसकेको छ। Thank you so much everyone, हेरिदिनु भएकोमा, माया दिनुभएकोमा। Okay, bye bye.
ल है साथीहरू, अब फाइनली होइन म चाहिँ बच्चाको बाउ बनिसकेँ होइन। मेरो चाहिँ अब सानो मैच्याङको चाहिँ बाउ हो म चाहिँ होइन।
ड्रिम पुरा भयो,
अब एकदम सपना चाहिँ होइन छोरी पाउने सपना थियो होइन, तर छोरी चाहिँ मैले चाहिँ के पाउनु भने मैच्याङले पायो होइन।
साकार भयो, साकार।
तर हाम्रो छोरी भएको चाहिँ साथीहरू होइन धेरैजनाले चाहिँ
अनि च्याङबाले 10,000 जितेको छ है गाइजहरू।
मैले अनि 10,000 पनि जितेको छ। अनि धेरै जस्तोले चाहिँ अब कमेन्टमा चाहिँ होइन अब के भयो होइन छोरा कि छोरी भनेर त्यस्तो धेरै कमेन्ट गर्नुभएको रहेछ। तर फाइनल चाहिँ हाम्रो चाहिँ छोरी भएको चाहिँ साथीहरू होइन। छोरी पनि सबसे अब छोरी पनि होइन सेम बाउपट्टि गएको छ है मैले है कपाल।
यस, तर हामी फेस चाहिँ अलि अहिले रिभिल नगरौँ।
अब फेस चाहिँ पछि अब न्वारन सरान गरेर पछि मात्रै अब देखाउनेछ होइन। तर छोरी चाहिँ बिल्कुल अब पुरै होइन अब होइन अब म जति अब बाउपट्टि गएको छ भनौँ होइन साथीहरू, त्यही हो।
च्याङबा जस्तै।
अनि म एकदम खुसी छु होइन, किनकि अब मैले अब चाहेको छोरी चाहेको थिएँ होइन, फर्स्ट सन्तान होइन। अनि अब किनकि सानो मैच्याङ होइन, मैच्याङ कहिलेकाहीँ कतै न अब कतै यताउता जाँदाखेरि चाहिँ अब घरमा छोरी हुँदाखेरि चाहिँ मैले मैच्याङकै अब हुन्छ नि, औ मेरो मैच्याङ अब हुन्छ नि छोरी देखे पनि जस त्यस्तो लागोस् भन्ने हिसाबले पनि हो होइन। तर अब मैच्याङ जस्तो आओस् सोचिरहेको थियो,
ए
तर के गर्नु होइन, अब च्याङमा जस्तो आउँछ जस्तो छ होइन। अब फेस चाहिँ बाउपट्टि गएको जस्तो लाग्छ, हात खुट्टा सबै। त्यही साथीहरू एकदम खुसी छ एकदम एकदम होइन।
त्यो चाहिँ केही दिनमा देखाउनेछ।
त्यही अब होइन अब नर्मल हुन्छ जस्तो चाहिँ सोचेको थियो, तर भएन साथीहरू। अनि त्यही भएर पनि अलि आमाले चाहिँ अलिक गाह्रो छ। अब भन्ने बेलामा अब 24 घन्टाभित्र त अब नर्मल भएको भए जे पनि खान मिल्थ्यो नि त, तर अपरेसन भएको कारणले चाहिँ अब
हिँडडुल गर्न नि गाह्रो गाह्रो छ, तर म अपरेसन पछि केही घन्टापछि म हिँड्नु पनि सक्ने भयो।
हिँड्न पनि सक्यो, अलि डर छ नि त माइचाङ, अलि आँटेलो पनि छ होइन। अनि साँच्चै भन्दाखेरि चाहिँ माइचाङ फेरि अपरेसन गर्ने लाने बेला पनि डराएको थिएन है,
किन डराउनु, भोटी नि हो,
यस्तो आँटेलो गरेर बसिरहेको थियो। सकेसम्म उसले फेरि अनि नर्मलै गर्छु भनेर पनि पुरै आँट गरेर होइन।
नर्मलै चाहेको थियो। त्यत्रो व्यथा लाग्ने औषधि पनि दिएको हो, तर लास्टमा भएन, केही कारण छोड्यो।
हजुर, त्यत्रो 2 दिन जति चाहिँ बेदा लाग्ने औषधि पनि ट्राई गरे हो मैचाङले, तर भएन होइन।
नभए पनि अहिले राम्रो भइरहेछ, त्यसमै खुसी छ भने।
त्यही
सो अनि गाइस म धेरै बोल्नु पाउँदैन, च्याङ्बाले पनि खासै बोल्नु जान्दैन कि। अनि सो
मलाई पनि के भन्ने होइन, त्यस्तो त्यति अब हुन्छ नि के भन्छ यो।
अनि म यो ड्रेसहरू चेन्ज गर्छु, अनि नेक्स्ट भ्लगमा चाहिँ अलिकति सक्ने भएपछि मात्र बनाउँछु गाइसहरू,
त्यो साथीहरू अनि अब मैचाङ पनि आराम गरोस् होइन। म पनि त्यति खासमा अब हुन्छ नि भ्लगमा अब यति अब साह्रो होइन प्यार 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 बोल्नु त्यति चाहिँ यस्तो चाहिँ आउँदैन मलाई, ठिक्क अब धेरै पनि बोल्दैन, तर जे छ त्यो बोल्छ होइन, कम बोल्छ, त्यस्तो हो साथी मेरो बानी चाहिँ।
अपडेट दिनलाई मात्र हो।
अनि अब हामी चाहिँ होइन अब न्वारन सरान गर्ने, नामसाम राख्ने, त्यो चाहिँ अब हामी अब हस्पिटलबाट चाहिँ कहिले डिस्चार्ज हुन्छ थाहा छैन।
अनि हामी पुरा अब हेरौँ यो हस्पिटलको बसाइ चाहिँ कति दिनको हुन्छ होइन, त्यहाँबाट चाहिँ हुनेछ भने। सो फेस रिभिल पनि त्यो बेला गर्नेछ। डेट टू च्याङ्बा जस्तो छ, च्याङ्बाको छोरी च्याङ्बा जस्तै छ।
अब कम्तीमा 3-4 दिन चाहिँ हामी हस्पिटलमा हुन्छ होला कम्तीमा होइन। अब के हुन्छ हेरौँ होइन। त्यसपछि चाहिँ अब हामी घर गएर चाहिँ अब हाम्रो होइन अब बौद्ध धर्म परम्परा अनुसार चाहिँ हाम्रो न्वारन गर्ने, नामकरण राख्ने होइन मैचाङ, धेरै काम बाँकी छ होइन।
हो भ्लगिङ गरिदिउँ च्याङ्बा।
त्यो साथीहरू होइन अब
अनि मेरो आमा पनि फर्किँदैछ है,
आमा पनि फर्किनु भयो, अनि माइचाङको दिदी पनि फर्किनु भयो, अनि हाम्रो उताको चाहिँ मेरोपट्टिको फ्यामिलीहरू चाहिँ आउन बाँकी थियो।
आपाहरू चाहिँ भोलि आउँछ आपाहरू।
अनि आजकल त्यही हो अब होइन, जेन्जी रे होइन, अब मेरो छोरीको नाम पनि जेन्जी राख्नु भनेको छ होइन। हेरौँ साथीहरू के हुन्छ होइन। त्यही अब कारणले गर्दा आजकल कर्फ्यू चलिरहेछ, गाडीहरू बन्द छ, त्यही भएर चाहिँ उताको अनि फ्यामिली मेरो घरबाटको फ्यामिली चाहिँ कोही पनि आउनु भएको छैन होइन। त्यही हो, भ्लग हेर्दै गरिदिनु होला।
सो भ्लग हेर्दै गर्नु होला, सुरक्षित रहनु होला।
अनि तपाईँहरू पनि एकदम सुरक्षित ठाउँमा बसिदिनु होला। अब कर्फ्यू चलेको छ होइन, जाँदा भए ननिस्किनु होला भन्न चाहन्छु। र अनि त्यही हो, अब हामी एकदम नर्मल, अब नर्मल चाहिँ हामी अब एकदम राम्रो नै छ, आमा बच्चा सबैले नर्मलै छ।
र हिजो फर्के खुसी लाग्यो, नर्मलै छ,
त्यही हो साथीहरू। अनि भ्लगलाई चाहिँ हेर्दै गरिदिनु होला। अनि मैचाङ च्यानलबाट चाहिँ तपाईँहरूले चाहिँ अब यही प्रतीक्षामा थियो होला होइन, अब त्यो पनि अब छिटै नै तपाईँको इच्छा पनि पुरा हुनेछ भन्ने आशा गर्दैछु होइन।
भइसकेको छ।
त्यही हो। अनि च्याङ्बा
यो भ्लगलाई माया सपोर्ट दिनुहुन्छ। ओके बाई बाई गाइज भन्दै,
ल यो के अरे
बाई बाई गाइज भन्दै नि त, केही छैन, भित्र गएर
ल है साथीहरू, अनि अब राम्रोसँग बस्नु होला होइन। च्याङ्बा च्यानलबाट पनि भ्लग आउनेछ होइन, हेर्दै गरिदिनु होला।
बाई भन्नु, Bye bye.
च्याङ्बा मैचाङ अनि सानो मैचाङ पनि माया गरिदिनु होला भन्न चाहन्छु। ल बाई बाई।